जानकारहरूका अनुसार विपदको जोखिम विश्लेषणका आधारमा नेपाल संवेदनशील मुलुकहरूमध्ये नै पर्दछ। तर त्यस्तो संवेदनशीलता अनुरूपको नेपालको जोखिम व्यवस्थापनका क्रियाकलाप भने सन्तोषजनक हुन सकेका छैनन्। न त पूर्व सतर्कताका लागि उच्च प्रविधिको प्रयोग गर्न सकिएको छ, न त विपदपछिको उद्धार र व्यवस्थापनका लागि भएका जनशक्ति नै प्रभावकारी हुन सकेका छन्। अर्थात् नेपाल अहिले पनि विगतका विपद घटना, तिनले ल्याएको क्षति र त्यसको व्यवस्थापनबाट प्राप्त अनुभव र सिकाइकै भरमा सीमित छ। ठूलो विपदको आकलन नेपालमा उपलब्ध प्रविधि र जनशक्तिको काबुभन्दा बाहिरको विषय बन्दै गएको छ।
छोटो समयको लागि र एकदम लोकलाइज ठाउँमा भएको घटना हो। भनेको नेपाल त एउटा त्यसै पनि सानो कन्ट्री, नेपालको सानो ठाउँमा पनि, सानो कन्ट्रीको पनि एउटा सानो ठाउँमा भनेको पोखराको वरिपरि चाहिँ त्यो सिस्टम फर्मेसन भयो 5 5:30 बजेतिर। त्यसपछि चितवन पर्सा 12 हुँदै 7:30 8 बजेतिर त्यो सिस्टम सकिसकेको थियो। भनेको 3 3.5 4 घन्टाभित्र नै यो सिस्टम बनेर सकिसकेको थियो छोटो डिस्टेन्समा, होइन? भनेको यस्तो चाहिँ नि लोकलाइज र सर्ट ड्युरेसनको यो मौसमी फेनोमेननहरू, सिस्टम्सहरूलाई चाहिँ नि प्रेडिक्ट गर्ने हामीसँग अहिले त्यो टेक्नोलोजी सिस्टम हामीसँग छैन।
यसका लागि सरकारले मौसमी राडर जस्ता प्रविधि र यसलाई प्रयोग गर्न सक्ने दक्ष जनशक्ति परिचालन गर्न जरुरी छ, जसले मौसमको स्थितिका बारेमा पूर्वानुमान गरी सूचना प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
प्रविधि भित्र्याउनु ठुलो कुरा होइन, त्यसलाई चाहिँ नि सस्टेन गर्नु, दिगोपन ल्याउनु त्यो सबभन्दा ठुलो कुरा हो। यसको लागि चाहिँ नि त्यो प्रविधि सँगसँगै त्यसको लागि चाहिने दक्ष जनशक्ति र त्यसलाई अपरेसन एन्ड मेन्टेनेन्स गर्नको लागि सफिसियन्ट बजेट पनि भयो भने यो सिस्टम, यो टेक्नोलोजी चाहिँ नि सस्टेन हुन्छ।
पोखरामा विकास भएको वायुसँग बङ्गाल खाडीबाट आएको वायुबीच टकराव हुँदा आइतबार राति 12 र पर्सामा असिना र पानीसँगै विनाशकारी हावाहुरीका कारण ठूलो जनधनको क्षति भयो, जसका कारण 28 जनाले ज्यान गुमाउनु पर्यो, जसबाट 1500 बढी घर परिवार प्रभावित भएका छन्। प्री मनसुनसँगै आएको यो आँधी अरू बेलाको जस्तो सामान्य नभएको जानकारहरू बताउँछन्। यस्तो हावाहुरी पहिलो पटक आएकाले नेपालको सन्दर्भमा यसलाई दुर्लभ भनिएको छ। विपद जोखिम व्यवस्थापनको राष्ट्रिय रणनीतिले खोज, उद्धार र राहतमा मात्र सीमित नहुने कुरालाई जोड दिँदै पूर्व तयारी र क्षमता अभिवृद्धिलाई पनि जोड दिएको छ, जसको प्रभावकारी कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन। मुलुकको सङ्घीयकरण र जलवायु परिवर्तन जन्य जोखिम व्यवस्थापनलाई समेट्न नसक्नु यसको मुख्य कमजोरी मानिएको छ।
काम गर्नुपर्छ। डेफिनेटली चाहिँ हामी आज जे छौँ त्योबाट चाहिँ चेन्ज हुनैपर्छ। किन भन्दाखेरि आजको अवस्थाबाट हामीले परिवर्तित गरेनौँ आफूलाई, हाम्रो सङ्गठनात्मक संरचना हामीसँग जे छ त्यो सिस्टमलाई अपग्रेड गरेनौँ भने हामी जोखिमकोमा छौँ। भूकम्पको हिसाबले मैले अघि जोखिममा भने, जलवायु परिवर्तनको हिसाबले हामी जोखिममा भने र जलवायु परिवर्तनका यस्ता खालका घटना परिघटना भोलि बढ्दै जाने हुन्।
विशेष गरी तराई क्षेत्रमा बाढी, डुबान र भुच्चेले वर्षैपिच्छे जनधनमा प्रत्यक्ष असर गरेको छ। विपदका दृष्टिले हिमाल र पहाडी क्षेत्र पनि उत्तिकै जोखिमयुक्त मानिएका छन्। वर्षौं हुने यस्ता घटनाले पूर्व सतर्कता अपनाउन पाठ सिकाएकै छन्, तर यसबाट राज्य स्तरले यसको व्यवस्थापन तथा पूर्व तयारीमा सजग रहन भने सकेको छैन। पूर्वानुमानलाई सरल र सहज बनाउन प्राविधिक पक्ष मजबुत हुनुपर्छ भन्ने सचेतना पनि यस घटनाले गराएको छ। तर यी घटना विशेषले पाठ सिकाए पनि नेपालको विपद व्यवस्थापनको पाटो भगवान भरोसामै रहनु उदेक लाग्दो छ। अर्कोतर्फ विपदको विषयलाई समेत सरकारी स्तरबाटै प्राथमिकतामा नपारिँदा यस क्षेत्रका लागि विनियोजित बजेट समेत अन्यत्रै रकमान्तर गरिनुले विपद व्यवस्थापनप्रति सरकारी दृष्टिकोणलाई अझ उदाङ्गो बनाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।